हो त्यसरी हिँड्छ नानी कसरी बोक्नु हेर्नु। यस्तो यस्तो चाहिँ चेलीले झन्न दुईवटा बच्चा कसरी जन्मायो, अचम्म परिरहेछ म है। यस्तो हेर्नु त, यस्तो गाह्रो छ।
धेरै गाह्रो हुन्छ नि,
हेत्तेरिका।
गर्नु गाह्रो हुन्थ्यो।
ल हिँड्नुहोस् त फेरि उता, अब टेन्सन नगर्नु तपाईँ। हेर्नु यस्तो हिँड्छ नानी कसरी बोक्छ हेर्नुहोस्। दर्शकवृन्द, नहरमा जन्माएका जुम्लिया बच्चा, सत्य उहाँहरूको कहानी कथा यस्तो छ हेर्नुहोस्। उहाँहरूले यी नानीलाई जन्म दिनका लागि नहरमा जन्म दिनका लागि नहरमा बसे, तर चाहिँ कसैले हस्पिटलसम्म पुर्याएपछि उहाँले नागरिकता जागाटी राखेर चाहिँ नानी जन्माए। त्यसपछि फेरि खोलाकै डिलमा आएर बस्न बाध्य भयो। सर्वप्रथम त म स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, किनकि आज तपाईँहरूले गर्दाखेरि चाहिँ ओभानो कोठामा बस्नु पाएको छ। र म पहिला चाहिँ म सहयोगीदाताकै नाम वाचन गर्नेछु। नेदरल्यान्ड, थाइल्यान्ड, फ्रान्स, ए के हो यो, के हो? ए सबभन्दा पहिला चाहिँ म सहयोगीदाताकै नाम वाचन गर्न लागिरहेको छु। बाङ्गे बजार 7 12 क्षेत्र सुनसरीबाट पिक्किला राई सिस्टरले दिदीले 9850 रुपियाँ पठाउनु भएको छ। र माया थापा मगर भरतपुर चितवन नारायणघाटबाट 2000 पठाउनु भएको छ। र युके वासिङटनबाट टिकाधन राई र मन राईबाट रु 21,000।
एकछिन एकछिन, यहाँ सबभन्दा पहिला पिस्किला राईज्यूबाट बाङ्गे बजार 7 12 क्षेत्र सुनसरीबाट रु 9850। त्यस पछाडि माया थापा मगर भरतपुर चितवन नारायणघाट भनेर उहाँले एड्रेस दिनुभएको छ, उहाँले 2000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै युकेको वासिङटोकबाट, सायद हामीलाई उच्चारण सायद गलत पनि हुनसक्छ, त्यहाँबाट चाहिँ टिकाधन राई र मन राई नाम दिनुभएको थियो, उहाँहरूबाट रु 21,151 रुपियाँ सहयोग गर्नुभएको छ। त्यस्तै रिता गिरी र सुमिता गिरी बाङ्गे गाउँ गोदावरीबाट रु 1000 गरेर हामीलाई यसरी सहयोग प्राप्त भएको छ। यो चाहिँ र विक्रम सरको एकाउन्टमा आएको छ।
एकदमै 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 म उहाँहरूलाई मेरो मनैदेखि हृदयदेखि र हाम्रो टिमको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनकि हामीले सहयोग गर्नुपर्छ त यी यस्ता यस्तै असली पीडित, असली गरिब, असली चाहिँ अशक्त। हेर्नुहोस्, आज यी जुम्लिया बच्चा जन्माए नहरमा, तर हेर्नुहोस् आमा पनि अशक्त, बच्चाहरू पनि रोगी, यी ठुली भएकै छोरी पनि रोगी, हेर्नुहोस् श्रीमान पनि रोगी, सबै परिवारै रोगी। हेर्नुहोस् बस्नु न, र नानी रुँदैछ।
हजुर।
त्यस कारणले अब अहिले भर्खर मात्रै यी नानीको, कुन नानीको के भयो अरे?
ठुलो बाबुको जुन यहाँ आँखामा ट्युमर भएको थियो, यो चाहिँ फुट्यो।
तपाईँ त पुरा अतालिनु भयो अरे हो।
एकदमै यहाँतिर देवेन्द्र लिम्बू दादालाई फोन गरेको थिएँ, फोन रिसिभ भएन।
हजुर।
पुरै खसी काटे जस्तै कुनै कुन भएको थियो। बाबुको लगाइदिएको एउटा भेस्ट त लुसुरुपै भिज्यो।
अहिले पनि ऊ त्यो खुनै खुन छ अहिले पनि?
हजुर, अहिले पनि मजाले पुस्नै दिएन रोएर।
अब हस्पिटल लानु ल।
हस्पिटल लानको लागि रेडी हुँदै थिएँ आज फलोअपमा।
हजुर।
फुटी नै हाल्यो आज।
अब चाहिँ तपाईँको अहिलेसम्म खानुको व्यवस्थापन, खानु बस्नुको व्यवस्थापन मात्रै भइरहेको छ, खासै धेरै सहयोग पनि उठेको छैन होइन? र अब जे जसो हुन्छ लगेर देखाउनु पर्यो। अब यस्तो ब्लड निस्किँदा त, खुन निस्किँदा त होइन?
हजुर।
र तपाईँलाई नै भन्न चाहेँ, सोध्न चाहेँ, जति पनि तपाईँलाई सहयोग गर्नुभएको छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म अतिले मलाई र मेरो बच्चालाई माया गरेर सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
हजुरहरूले खाजा खानलाई राखेको पैसा छुट्याएर, हजुरहरूको पकेट मनीबाट छुट्याएर हामीलाई थोरै थोरै भए पनि सहयोग गरिदिनु दिनुभएको छ। हजुरहरूको लागि थोरै थोरै भए पनि मेरो लागि त धेरै नै हो।
हजुर।
आजसम्म अतिले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। जस्तो मलाई परेको दुःख हजुरहरूलाई नपरोस्, हजुरहरूको घर परिवारमा शान्ति सुविधा होस् भन्न चाहन्छु।
हजुर।
ल
अलिकति तपाईँ अब नानीको घाउ पनि दुखिरहेछ, अलिकति म अलिकति सोध्नु चाहेँ। लु फेरि पनि तपाईँको नाम भन्नुहोस्।
मेरो नाम चाहिँ मुना मगर।
श्रीमानको?
तेजमान पुन मगर।
कुन ठाउँबाट चाहिँ तपाईँ पूर्व आउनुभयो अरे? कुन ठाउँबाट?
हामी चाहिँ पश्चिम दाङ जिल्ला।
दाङमा चाहिँ कति बस्नुभयो? पुर्खौली दाङै हो तपाईँहरूको?
हजुर।
सबै उता को को हुनुहुन्छ चाहिँ दाङमा अहिले?
उता घरमा बुवा मम्मी भाइ बहिनी सबै हुनुहुन्छ। घरमा चाहिँ सासु ससुरा देउर दामाजु सबै हुनुहुन्छ।
अनि दाङमा चाहिँ कतिको तपाईँहरू सम्पन्न, कतिको चाहिँ भएको मान्छे?
छैन, हामी सुकुम्बासी हो।
त्यही भएर त यता आउनुभयो त, काम गरी खानुको लागि होइन?
हजुर हजुर। अब पश्चिमतिर गरी खाने बाटो केही पनि छैन, कल फ्याक्ट्रीहरू केही पनि छैन, जागिर खानको लागि श्रीमानको पढाइ लेखाइ छैन। अनि म अब
त्यो पनि कान नसुन्ने अशक्त रहेछ होइन?
त्यही माथि पनि अब मैले काम गर्नको लागि अब म आफू पनि अपाङ्ग छु, बाहिर काम गर्न सक्दिनँ। अनि श्रीमानले पनि कान सुन्नुहुन्न, अब कान नसुन्ने भएरै अब कतिले काम पाउनै गाह्रो हुन्छ होइन। अनि उतातिर अब त्यही अब खेतबारी लगाउनको लागि त्यसो जग्गा जमिनहरू केही छैन। सुकुम्बासीमा सानो काम चलाउनु एउटा सानो झोपडी घर छ, त्यही भएर हामी चाहिँ यतातिर आएको हो।
हो। काम गरेर खान बस्नको लागि।
हजुर। हजुर।
उताबाट आउँदा चाहिँ को को हुनुहुन्थ्यो तपाईँहरू?
उताबाट आउँदाखेरि त
श्रीमान?
हजुर।
तपाईँ?
अनि छोरी।
यी छोरी? दाङ भन्नुभयो होइन?
हजुर।
दाङबाट चाहिँ को को आउनुभएको थियो नि?
दाङबाट म एक्लै आएको।
एक्लै आउनुभयो?
हजुर। अब घरमा अब म अलिकति अपाङ्ग भएको कारणले गर्दाखेरि पनि अब घरबाट अलिकति अब त्यति राम्रो पढाइ पनि भएन। अब घरमा घर समाजले अब एउटा अपाङ्ग व्यक्तिलाई हेर्ने दृष्टिकोण धेरै फरक हुन्छ नि त स्कुलमा पनि। अनि मेरो पढाइ पनि धेरै छैन, जम्मा 7 पास मात्रै गरेको छु। अनि गाउँ समाजमा त्यस्तै भयो। अनि त्यही भएर अब म चाहिँ अब आफ्नै अब एउटा कुत्ताले त आफ्नो पेट पाल्छ भने म त मान्छे हुँ, एउटा कसैको होटलमा घरमा जुठो भाँडा माझेर भए पनि मेरो पेट पाल्न सक्छु भनेर चाहिँ म दाङबाट चाहिँ यता आएको।
ओ।
अनि यता आएर बिहे गरेँ।
ए, हजुर, हजुर।
अनि बिहे गरेपछि अब छोरी भयो, छोराहरू जन्मे। अब बाबुहरू अब छोरी जन्मी, छोरीको पनि पाठेघरमा ट्युमर भयो।
ओहो।
त्यति बेला पनि चन्दा सङ्घ संस्थाबाट यता गाउँ गाउँ घरमा चन्दा उठाएर उपचार गरेको। अहिले अझै फलोअपमा लान सकिरहेको छैन, तल्लो पेट दुख्छ भन्छ।
हजुर।
अब छोराहरू जन्माए, जुम्ला छोरा भए, अब दुइटै रोगी भए, ढाडमा पानी जमेको छ सानो साइको। अब 2 महिना समथिङ, अब 1 महिनापछि फेरि सानो बाबुको ढाडबाट पानी निकाल्नुपर्छ।
हजुर, हजुर।
अनि ठुलो बाबुको चाहिँ आँखामा ट्युमर आयो, उसको पनि ढाडमा पनि पानी जमेको छ, उसको र उसको सँगसँगै पानी निकाल्ने हो 1 महिनापछि।
हजुर।
अनि आज फेरि ठ्याक्कै बाबुको ट्युमर फुटेर कस्तो खसी काटे जस्तै खुनै खुन भयो। म त एकदमै अत्तालिएँ, मलाई डर लाग्यो। देवेन्द्र लिम्बू दादालाई फोन गरेको, फोन उठाउनु भएन।
हजुर, बिजी होला।
हजुर, बिजी भएर होला। अब मिडिया दादाहरूले भन्दै हुनुहुन्छ पैसा त्यति राम्रो उठेको छैन भनेर होइन। अहिले त मलाई बस्न र खानको लागि चाहिँ व्यवस्था चाहिँ गरिदिनु भएको छ। अझै बाबुहरूको उपचार गर्नै बाँकी छ होइन। 1 महिनापछि फेरि दुवै बाबुहरूको ढाडबाट पानी निकाल्नुपर्छ। अनि अझै सानो बाबुको त अन्डाकोषमा पनि अझै 3वटा अन्डा छ होइन। अब उसलाई चाहिँ पैसा नभएर मैले उपचार गराउन सकेको छैन। अब उसको लागि फेरि म भोलि क्याम्प जान्छु। अनि अब बाबुको चाहिँ त्यो ट्युमर आज पनि फुट्यो, अस्ति दुई पटक फुटिसक्यो, आजसँग 3 पटक भयो। खसी काटे जस्तै खुनै खुन हुन्छ, कति धेरै रुन्छ। अनि मलाई एकदमै डर लाग्छ त्यो बेलामा।
डर लाग्छ है?
हजुर।
पक्कै पनि दर्शकवृन्द, उहाँलाई अझै पनि बच्चाहरूको हेर्नुहोस् चाहिँ यस्तो अबोध बच्चाको, यसलाई बच्चालाई के थाहा है, उहाँलाई यति बेला केही पनि थाहा छैन यस्तो नानीलाई। त्यस कारणले तपाईँहरूको सहयोगले गर्दाखेरि यी नानीहरूको उपचार भयो भने है, यो जतिको ठुलो धर्म केही पनि होइन जस्तो लाग्छ। हेर्नुहोस्, यी नानीहरूको अब आँखामा त्यत्रो ठुलो घाउ छ एकजनाको, यसको ढाडमा होइन, ढाडमा पानी, अन्डाकोष तिनवटा हेर्नुहोस्। अब यो त डक्टरले हेर्नुपर्ने हुन्छ, अब कति खर्च लाग्ने हो के हो होइन। अब यो विषयमा त पक्कै पनि हस्पिटल गएर थाहा हुन्छ। उहाँहरूसँग पैसा नभएको कारणले गर्दाखेरि, खर्चै नभएको कारणले गर्दाखेरि चाहिँ हस्पिटल जान पाएको छैन। अब अहिले तत्काल फेरि त्यो आँखाको फुटेछ होइन। अब चाहिँ चेकअप गराउनु ल एकचोटि। अब थोरै पैसा उठेको छ।
अस्ति नै लगेर आएको थिएँ उपचार, अनि बिचमा गर्दै मैले त गाउँघरमा समाजमा चन्दा उठाएरै गर्दै थिएँ नि त। अनि दुईजना साथीहरूलाई भनेर अनि गाउँमा चन्दा उठाउन जान्थेँ डेली। अनि 4-5 हजार भेला पार्यो, फेरि चन्दा उठायो, 4-5 हजार भेला पार्यो, त्यसो गरेर नै औषधि गर्दै थिएँ। अनि बिचमा फेरि मसँग पैसै भएन। अब अहिले सबैजना खेतीपातीमा लाग्नुहुन्छ, चन्दा उठाउन जाँदा घरमा मान्छे भेटिनुहुन्न होइन। अनि बिचमा बाबुको उपचार रोक्यो। अनि आज ठ्याक्कै फलोअपमा लान्छु, आज चाहिँ बाबुको मुटुको इको र टाउको स्क्यान गर्नलाई लाँदै ठ्याक्कै म रेडी हुँदै थिएँ, बाबुको ट्युमर फुटिहाल्यो। अब इमर्जेन्सीमा जानु कि ओपिडीमा जानु कि के गर्नु गर्नु, मेरो त दिमागले कामै गरेको छैन।
अब चन्दा उठाउन जानु कि नानीलाई हेर्नु कि चाहिँ अस्पताल जानु कि है, के गर्नु गर्नु थाहै छैन।
हजुर।
दुखेर कस्तो भइरहेको,
अहिलेसम्म दुखिरहेको छ नानीलाई होइन, रुइरहेको छ।
कति बल गर्दैछ यति सानो 4 महिनाको नानी कति साह्रो बल गर्दैछ, बोक्दाखेरि नि कति साह्रो बल गर्दैछ।
हो, यता देखाउँदा हो। अँ। आमामामा, अनि यस्तो आलो घाउ आलै देखिरहेछ नि, रगतै रगत देखिरहेछ नि। कतिको रुन्छ यो फुट्दाखेरि चाहिँ?
रुन्छ नि, कति धेरै रुन्छ।
रातो पिरो भएको छ हेर्दा त।
ल हस्पिटल लगिहाल्नु हो है।
यही बेलामा फेरि नानीको बाबा पनि हुनुहुन्न।
कहाँ जानुभयो?
तलको घरको एकजना दादाले मल बोक्न बोलाउनु भएको थियो बारीमा, त्यो मल बोक्न जानुभएको छ।
ए हजुर
अहिले चाहिँ हामी मात्रै छौँ, हामी केटाकेटी मात्रै। अब म पनि अपाङ्ग छु, नानी बोकेर हिँड्न सक्दिनँ।
हजुर।
अनि फेरि दुई दुईवटा नानी छन्, अब आफू बोकेर जानु कि कसलाई लगेर जानु न जानु कि के गर्नु गर्नु।
तपाईँ त हिजो नै देखिहाल्यो, त्यहाँनिर हिँड्नु पनि त्यति गाह्रो। अलिकति देखाउनु त यहाँ उहाँ हिँडेको हेर्नु, यहाँनिर एकछिन है, यस्तो खुट्टा अलिक माथि तान्नु त, यी यस्तो खुट्टा छ, यी हेर्नुहोस्, हिँड्नु त। हो त्यसरी हिँड्छ नानी, कसरी बोक्नु हेर्नु। यस्तो यस्तो चाहिँ चेलीले झन्न दुईवटा बच्चा कसरी जन्मायो, अचम्म परिरहेको छु म है। यस्तो हेर्नु त, यस्तो गाह्रो छ
धेरै गाह्रो हुन्छ नि, घिन बाहिरभित्र गर्नु गाह्रो हुन्छ।
हेत्तेरिका। ल हिँड्नुहोस् त फेरि उता, अब टेन्सन नगर्नु तपाईँ। हेर्नु यस्तो हिँड्छ नानी कसरी बोक्छ हेर्नुहोस्। बस्नु। पक्कै पनि तपाईँलाई अहिलेसम्म चाहिँ स्वदेश विदेशबाट माया गरिराख्नु भएको छ होइन, तपाईँलाई माया गरेर अहिलेसम्म सहयोग पठाउँदै हुनुहुन्छ। तर अब धेरै सहयोग चाहिँ जुटेको छैन अहिलेसम्म होइन, जे होस् अलिअलि जुट्दैछ। यसरी नै चाहिँ बिस्तारै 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 चाहिँ हामी भिडियो बनाउँदै जान्छौँ, भाइरल हुँदै जान्छ। तपाईँलाई पक्कै पनि मनकारी सहयोगीदाता सहयोगी मनहरूले फोन गर्नुहुन्छ होला, चाहिँ सहयोग गर्नुहुन्छ होला। त्यसपछि नानीहरूको उपचार गर्ने मात्रै भयो भने नि भइहाल्यो नि होइन। नानीहरू स्वस्थ भयो भने पनि अब तपाईँले जसोतसो होइन चाहिँ कमाएर होइन खाइहाल्नुहुन्छ नि, खुवाइहाल्नुहुन्छ नि, हो कि होइन?
हजुर एकदमै। बरु हामी त बरु दुःख सुख गरेर अर्काको भाँडा माझेर लुगा धोएर भए पनि खाइन्छ होइन। मेन कुरा चाहिँ अब बच्चाहरूलाई चाहिँ उपचार कसरी गर्ने।
ल अब यी नानी फेरि, अब यी नानी यता आउनु त, यी नानीलाई उपचार, यो जेठीलाई फेरि होइन, यो जेठीलाई पनि उपचार गर्नु छ हो कि होइन?
हजुर।
अब नानी अब अहिले चाहिँ यहाँ आएदेखि कतिको दुखिरहेछ पेट?
अहिले अस्ति नै एकचोटि दुखिरहेको थियो, अहिले दुखेको छैन।
अहिले दुखेको छैन। अब सहयोग गर्नुभयो भने होइन भाइहरूको उपचार गर्ने, नानीको पनि एकचोटि देखाउने, नानीको पनि देखाउनु एकचोटि, ल एकचोटि देखाउनु।
हजुर। कसले पनि बेला बेलामा चाहिँ त्यो तल्लो पेट जानेर अपरेसन गरेको छ। यस्तोमा चाहिँ यति एक भित्तै चिरेको छ उसको, अनि जानेर चिरेको छ।
आमामामा,
त्यो साइडमा यस्तो बायाँ साइडमा चाहिँ दुख्यो भने चाहिँ यता देब्रे साइडकै हो नानी, यता बायाँ साइडकै त्यो पाठेघरको डिम्ब फालेको पुरै ट्युमरले पुरै ड्यामेज भइसकेको थियो र। अनि अहिले पनि त्यही साइडमा दुख्यो भन्छ। अनि हप्ता 10 दिन, हप्ता 10 दिन यस्तैमा चाहिँ दुख्यो भन्छ।
कति वर्ष पुग्यो नानी?
11।
नाम भनिदियो फेरि।
स्वस्तिका राजवंशी।
हेर्नुहोस्, 11 वर्षको उमेरमा चाहिँ चिरिनु परेको छ, शरीर चिर्नु परेको छ
3 वर्षको उमेरमा चिरेको।
3 वर्षको उमेरमा।
हजुर।
हेर्नुहोस्, अब फलोअपको लागि यस्तो खाने त छैन, बस्ने त छैन, ओत लाग्ने ठाउँ त छैन, कहाँबाट चाहिँ यी नानीको उपचार गर्ने? हेर्नुहोस्, आज आशा र भरोसा देश विदेशमा हुनुहुने सहयोगी दातासँग मात्र छ तपाईँको, अरू कसैसँग छैन होइन?
हजुर। हजुर।
अब उहाँहरूले नै अब दया मायाले सहयोग पठाइदिनु भयो भने चाहिँ मेरो बाबु नानीहरूको चाहिँ उपचार हुने हो। यदि अब उहाँहरूले दया मायाले पठाइदिनु भएन त भने त अब यत्तिकै मर्नुपर्छ।
त्यतिकै मर्नुपर्छ। श्रीमान विदेश पठाउँ भन्दा कानै नसुन्ने रहेछ।
कानै सुन्नुहुन्न।
अब तपाईँ अशक्त, यी नानी सानोले अब के गर्नु?
अब गाउँघरमा चन्दा उठाएर कति नै उठ्छ र होइन, कति नै हुन्छ र।
हिँड्नु त धेरै भयो चन्दा उठाएर है, तर भएन।
धेरै हिँडेको नि, साथीहरूले पनि सपोर्ट गर्नुभयो होइन। एकजना दिदी चाहिँ भोलि आउँदै हुनुहुन्छ। अब दुई दुईवटा नानी हस्पिटल बोकेर जान सकिँदैन दुईजनाले, त्यही भएर एउटा बाबु बोक्नको लागि हेल्पको लागि बोलाएको छु एकजना दिदीलाई, भोलि आउँदै हुनुहुन्छ। अनि उहाँ आउनुभयो भने उहाँसँग सोद्धा पनि हुन्छ। उहाँहरूले नै गाउँघरमा त्यो चैत वैशाखको यस्तो चर्को घाममा छाता पनि नओढेर भोकभोकै सहयोग उठाइदिनु हिँड्नुहुन्थ्यो।
सब उठाउनु हिँड्नुहुन्थ्यो उहाँ पनि है। त्यो दिदी आएपछि हामीले नै बोलाउनु ल।
हस्। अनि कतिले त अब राम्रो मनले दिनुहुन्थ्यो सहयोग, 10, 20, 5 रुपियाँ भए पनि होइन। कतिले त कति धेरै वचन अगाउनुहुन्थ्यो। तिनी सहयोग एउटा सहयोग माग्नको लागि रहरले कोही पनि जाँदैन होइन, बाध्यता पर्छ, बाध्यताले नै जान्छ। सानो बाबु चाहिँ घरमै छोडिदिन्थेँ, ठुलो बाबुलाई चाहिँ लगेर जान्थेँ, किनकि अब बच्चा बिरामी हो कि होइन प्रमाण चाहिन्छ भन्नुहुन्थ्यो नि त। अनि हस्पिटलको डकुमेन्ट लगेर जाँदाखेरि पनि कम्प्युटरबाट यस्तो डकुमेन्टहरू त जति पनि निकालिहालिन्छ नि, अलिअलि पैसा घुस दियो भने भन्नुहुन्छ गाउँघरमा। अनि प्रमाणको लागि त्यो चैत वैशाखको घाममा त्यो बाबुलाई नै बोकेर जान्थेँ। त्यो घाममा झन् त्यो बाबुको त्यो आँखाको घाउ, त्यो गर्मीमा कति रुन्थ्यो। बाबु छटपटेको देखेर मेरो मुटु फुट्ला जस्तै हुन्थ्यो क्या।
हो पनि, पक्कै पनि दर्शकवृन्द, अहिले लुट धन्दा धेरै आएको छ होइन, तपाईँले सामाजिक सञ्जालमा देख्नुहुन्छ। अनि त्यो खुट्टा दुइटै खुट्टा भएको पनि यसरी बसेर यसरी बसेर भिख मागिरहेको हुन्छ होइन, हात नभएको पनि यस्तो लुकाएर मागिरहेको हुन्छ। धेरै देखिन्छ, धेरै छन् ठग धन्दा, त्यही कारणले पनि विश्वास नगर्नु भएको होला। तर हाम्रो मिडियामा आइसकेपछि चाहिँ हामी चाहिँ हेर्छौँ पहिला असली पीडित हो कि होइन, असली चाहिँ दुखी गरिब होइन, रोगी बिरामी हो कि होइन, हामी त्यो फिल्डमा जान्छौँ। अफिसमा बसेर समाचार बनाउँदैनौँ। तपाईँहरूले यो त यिनीहरू त युट्युबे, यिनीहरू त पत्रकारै होइन, युट्युबे हो, झोले हो भन्नुहुन्छ। सही हो, हामी भनेको झोले हो, हामी भनेको चाहिँ अफिसमा बसेर सफा ठाउँमा यता माइक तेर्साएर उता माइक तेर्साएर चाहिँ प्रधानमन्त्रीहरूलाई बोलाएर ठुल्ठुला मान्छेलाई मात्रै गन्ने मान्ने मान्छे होइन, ठुल्ठुला मान्छेहरूको मात्रै अन्तर्वार्ता लिने त्यस्तो मान्छे होइन। हामी भनेको सत्य साँचो हो कि होइन, फिल्डमा गएर जङ्गल जङ्गल, पहाड पर्वत, खोला नाला, भिर पखेरा, चिप्लो बाटो लड्दै पड्दै 5 चोटि 6 चोटि 7 चोटि पनि लडिसकेँ म, अस्तिको भनिसकेँ त्यो भिडियोमा। त्यस्तो ठाउँमा पुग्ने मान्छे हो, फिल्डमा पुग्ने मान्छे हो। त्यस कारणले हाम्रो भिडियो भनेको एकदमै नेचुरल, राम्रो, एकदमै ओरिजिनल हुन्छ है। हामी त्यो एडिट पनि हुँदैन, जस्तो खिच्यो त्यस्तै हुन्छ। त्यस कारणले असली पीडितको मात्रै हामी हो कि होइन बुझेर मात्रै भिडियो ल्याउँछौँ। तर उहाँहरू त असली नै पीडित, श्रीमान कान नसुन्ने, उहाँको खुट्टा बाङ्गो, छोरीको यत्रो 11 वर्ष पुगिसकी यति चिरिएको छ, अब नानीको ट्युमर, अब पछाडि पानी, अन्डाको चिन्टा अनि रोगले भरिएको सन्तान हो भन्ने हामीले बुझ्यौँ। त्यस कारणले हामीले उहाँहरूको लागि सहयोगको लागि हामीले भिडियो बनाइरहेका छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले पक्का पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। पैसै दिएर मात्र सहयोग हुँदैन, भिडियो सेयर गरिदिनु भयो भने भिडियो भाइरल भइसकेपछि सहयोगी दातासम्म पुग्नेछ र त्यो सहयोग मिल्नेछ। तपाईँहरू हाम्रो सबैको हात मिल्यौँ भने पक्कै पनि यी परिवार 5जना परिवारको उपचार गर्न सकिन्छ कि भन्ने हाम्रो एउटा आश बोकेर हामी हिँडिरहेका छौँ। यी बच्चा हेर्नुहोस् कति राम्रो छ, यीले के थाहा संसार, के थाहा, यसलाई पेट अघायो भने भयो, बुबु खानु पायो भने भयो, अहिले केही पनि थाहा छैन। हेर्नुहोस् लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चिरिनु पर्यो।
छोरी। नानी, अब सहयोगीदाताले नानीलाई हेरिराख्नु भएको छ होइन, अब उहाँहरूले चाहिँ सहयोग गर्नुभयो भने नानीको पनि त्यो फलोअपको लागि जानुपर्छ ल।
हस्।
गएको पैसा नभएर नगएको नि, पैसा खर्च कसैले नानीलाई पनि स्वस्तिकालाई पनि लगेर फलोअप गर्नु, के भएको रहेछ कसो भएको रहेछ उपचार गर्नु भन्यो भने जानुपर्छ ल। र के के भन्नुहुन्छ देश विदेशबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ स्वस्तिकालाई, के भन्नुहुन्छ? नमस्ते गरेर भन्नु।
नमस्ते, देश विदेशमा हुनुभएको आमा बुवा दिदी दादाहरूलाई मेरो भाइको आँखाको ट्युमरको लागि सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ। अनि आफ्नो उपचारको लागि सहयोग चाहिन्छ चाहिँदैन?
चाहिन्छ।
चाहिन्छ। पक्कै पनि सानै छ नानी है, यसरी भाइको उपचारको लागि मात्रै आह्वान गरेको छ, उसकै भित्र चिरिएको छ, चिरेको छ, हेर्नुहोस् फलोअपमा गएकै छैन, डाक्टरले फलोअपमा आउनु भनेको छ।
हजुर, उसलाई चाहिँ अब पहिलोचोटि महिनावारी हुने बेला भयो भने चाहिँ उसलाई धेरै गाह्रो हुन्छ, हस्पिटलमा ल्याउनु बेला बेलामा फलोअपमा भन्नुभएको थियो,
तर लानै भएको छैन।
अहिलेसम्म लगेको छैन। अब 11।
खानु त पिठो मात्रै खाएर बसेको भनेर।
हजुर, कहिलेकाहीँ त अब खाने नहुँदाखेरि गाउँको पिठोमा त्यो झोल दाल सुप बनाएर त्यो पिएर पनि बस्थ्यौँ हामी।
ल ठिक छ। दर्शकवृन्द बुझिसक्नुभयो होला उहाँहरूको भिडियो। हामी अन्तिम यी नानीहरूलाई निको बनाऊ, स्वास्थ्य बनाऊ भन्ने चाहना हो हाम्रो सबैको, र सहयोग गर्नुपर्छ त यी यस्ता नानीहरूको लागि सहयोग गर्नुभयो भने त्यो आशिषले तपाईँको जीवनभर सुख शान्ति हुनेछ। हेर्नुहोस्, त्यस कारणले यी नानीहरूलाई निको भइन्जेलसम्म तपाईँहरूको साथ र हात पायौँ भने यी परिवारमा कति उज्यालो छाउँछ। यति बेला हाम्रो यहाँ बस्ने खानेको व्यस्तपन भइसकेको छ। जतिजनाले सहयोग पठाउनु भयो उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु र अझै पनि सहयोगको आवश्यकता छ। त्यस कारणले यो भिडियो हेर्नुभएमा तपाईँलाई चाहना भयो भने बच्चाको उपचारको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बरहरू हुन्छ, तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्, फोन गर्नुहोस्। हामी कति पठाउनु भएको सहयोग चाहिँ कति पठाउनु भएको त्यो हामी आएर भिडियो बनाउनेछौँ, तपाईँहरूको नाम वाचन गर्नेछौँ, नामसहित सम्पूर्ण भिडियो हामी निकाल्नेछौँ र पक्कै पनि उहाँहरूको फलोअपमा हामी आउँदै नै गर्छौँ भन्दै अहिले अलिकति ढिलो भयो, उहाँहरूलाई हस्पिटल जानुपर्नेछ। नानीको ट्युमर फुटेर खुनै खुन चाहिँ ब्लडै ब्लड भएको छ, त्यसकारण उहाँलाई हतार छ। त्यसकारणले हामी यतिमै भिडियो समाप्त गर्छौँ, यतिमै हामी बिदा चाहन्छौँ भन्दै अहिलेलाई भने म विक्रम बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।